प्रस्तुत छ 2078 साल पौष महिनाको 26 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्कतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलदेवी देवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएका प्रत्येक भिडियोहरू सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। पञ्चाङ्ग खण्डलाई पुरा श्रवण गर्नुहोला अनि मात्र हजुरहरूले राशिफल श्रवण गर्नुहोला अनि आजको दिन केही हदसम्म राम्रो नै रहनेछ र राम्रो रहोस् यही कामना पनि हामी गर्दछौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल पौष महिनाको 26 गते सोमबारको राशिफल हो यो। तदनुसार ईस्वी सन् 2022 जनवरी महिनाको 10 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहिला अथवा अष्टमी तिथि आज बेलुकाको 4:14 सम्म, त्यस पछाडि नवमी। रेवती नक्षत्र आज मध्याह्नको 12:57 सम्म, त्यस पछाडि अश्विनी। शिवयोग आज दिउँसोको 2:49 सम्म, त्यस पछाडि सिद्धयोग। भवकरण आज बेलुकाको 4:14 सम्म, त्यस पछाडि बालव। मीन राशिमा चन्द्रमा आज मध्याह्नको 12:57 सम्म, त्यस पछाडि मेष राशिमा। श्री सूर्य धनुराशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज मध्याह्नको 12:57 सम्म जन्मने बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:58 सूर्यास्त बेलुकाको 5:25 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज अष्टमी व्रत रहेको छ, गोरखकाली पूजा, सेतो मत्स्येन्द्रनाथ स्नान रहेको छ, जनवाहाद्य नव रहेको छ, धनिष्ठा पञ्चक समाप्ति हुँदैछ दिउँसोको 12:57। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु र कालबेला प्रातः 8:17 देखि बिहानको 9:35 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:54 देखि मध्याह्नको 12:12 सम्म। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि अलिकति दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:58 देखि बिहानको 8:17 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:31 देखि बेलुकाको 5:26 सम्म, शुभ बेला प्रातः 9:35 देखि प्रातः 10:54 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु प्राय राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मीन राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा मङ्गल र केतु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि दशम भावमा मकर राशिमा शनि र बुध, चन्द्रमादेखि बाह्रौँ भावमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज पनि दिनको सुरुवातमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट बाह्रौं भावमा रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि देखिएको छ। यानि कि आज दिउँसोको 12:57 सम्म बाह्रौं भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने दिन छ। यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूको मनमा देखिएका निराशा र खिन्नताहरू क्रमशः हट्दै जान्छ भन्ने समय देखिएको छ। आज मिश्रित प्रभाव भएको दिन तपाईहरूका लागि मान्न सकिन्छ। उसो त आज पनि दिनको सुरुवातमा त वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरू सक्रिय रहने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज दिनको अन्त्यतिर तपाईहरूले घरायसी कामधन्दा आदिबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। सुख दुःख, आय व्यय, सफलता असफलता तपाईहरूको बराबर रहन सक्ने दिन हो आजको दिनमा। तर दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज बेलुकाको समयमा भने तपाईहरूमा खुसी छाउँछ भन्ने समय हो। आज बन्द व्यापार उद्योगतर्फ मन आकर्षित हुने समय देखिएको छ। आफूले ताके अनुरूप तुरुन्त काम नबने तापनि अन्त्यमा भने सफल बन्नुहुन्छ भन्ने समय देखिएको छ। दिन ढल्किँदै जाँदा निर्णायक क्षमतामा पनि वृद्धि हुन्छ। तपाईहरूले सही निर्णय गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। मित्रवर्ग आदिबाट पनि साथ र सहयोग तपाईहरूलाई मिल्छ। आज तपाईहरूले अलि बढी ज्यादा साझेदारी, पेसा, व्यवसाय आदिमा ध्यान केन्द्रित गर्नुहुन्छ कि भन्ने समय देखिएको छ। विद्यार्थी वर्ग आदिको विद्या बुद्धिमा विकास हुने समय देखिन्छ। हुन त आज पनि दिनको सुरुवातमा तपाईहरूमा डर र त्रास नै रहला, तर बेलुकाको समयमा भने अलि बढी ज्यादा तपाईहरू हँसिलो खुसिलो बन्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज बौद्धिक क्षमताको प्रस्फुटन हुन सक्ने सम्भावना देखिएको छ भने सृजनात्मक सफलता तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको छ। आजको चिन्तन र विचारले काम गर्ने दिन पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने आजको दिनमा तपाईहरूमा ऊर्जा थपिन्छ भन्ने समय देखिएको छ। खेतीपाती, कृषि क्षेत्रमा तपाईहरू संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। अनि तपाईहरू घर परिवारबाट टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिन उत्तम देखिएको छ। तपाईहरूले घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही सोच्न सक्नुहुनेछ। आज तपाईहरूबाट रिसाएका व्यक्तिहरू नजिक हुन्छन् भन्ने समय पनि देखिन्छ भने प्रेमी प्रेमिकालाई पनि दिनको सुरुवात ठिकठिकैको हो, तर बेलुकाको समय भने राम्रो नै देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन राशि, इष्ट देवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम वाग्देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा नै रहने दिन हो, तर दिन ढल्किँदै जाँदा आज चन्द्रमा ग्रहले 12औं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज दिउँसोको 12:57 सम्म 11औं भावमा चन्द्रमा रहने, त्यस पछाडि 12औं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज तपाईहरूका इप्सित कामना पूरा हुने दिन चाहिँ देखिएको छ। तपाईहरूले बिहानको समय असल भएका कारणले गर्दा कुनै पनि कामधन्दा आदिमा बेलैमा निक्लने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। दर्शन र अध्यात्मतर्फ लाग्नका लागि कसैले तपाईहरूलाई प्रेरणा गर्छन् भन्ने समय पनि देखिएको छ। आज तर्क, बहस र विवाद आदिमा पनि विजय प्राप्त गर्ने दिन तपाईहरूका लागि हो। दान पुण्य वा परोपकार आदिका क्षेत्रमा तपाईहरू लगनशील हुनुपर्ने अवस्था आउन सक्छ। दूर दराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध तपाईहरूको राम्रो रहन सक्छ बेलुकाको समयमा भन्ने समय देखिन्छ। बेलुकाको समयमा वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले विशेष खुसी महसुस गर्ने दिन पनि देखिन्छ। परोपकारका क्षेत्रमा आकर्षण बढ्छ तपाईहरूको पनि भन्ने दिन देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ बिहानको समयमा भन्दा बेलुकाको समयमा घर परिवारका सदस्यहरूसँग बोल्दाखेरि चाहिँ होस पुर्याउनु पर्छ भन्ने समय पनि देखिएको छ। हुन त घरायसी वातावरणमा बिहानको समयमा राम्रै भए तापनि बेलुकाको समयमा अलिकति असामान्यता देखिन सक्ने सम्भावना देखिएको छ। आज मनमा देखिने अस्थिरता र अधैर्यताका कारणले गर्दा बेलुकाको समयमा आफूले निर्णय गर्न सकिन्न कि अलिकति निर्णायक क्षमतामा कमी हुन्छ कि भन्ने समय चाहिँ देखिन्छ। तर दिनको सुरुवातमा भने आफूले हरेक क्षेत्रमा लाभ लिन सक्ने सम्भावना देखिन्छ। घिउ कलरको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। ठुला बडा अथवा जान्ने बुझ्ने आदिको राय लिनु, सहयोग लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले आफूले नियमित गर्ने काम धन्दा आदिमै खट्ने प्रयत्न गर्नुहोला। कुनै पनि नयाँ काम धन्दा आदिको सुरुवात गर्नु छ भने पनि दिनको सुरुवातलाई तपाईहरूले लिनुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज सहयोगीहरूले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय चाहिँ देखिन्छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो भने विद्यार्थी वर्ग आदिले पनि आज विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। हुन त तपाईहरूले कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिइरहँदा लाभ लिनुहुन्छ भन्ने समय पनि देखिन्छ। आज आफूले बेलुकाको समयमा चाहिँ मुखलाई नियन्त्रण गर्नुपर्छ, बोल्दाखेरि बाणीमा होस पुर्याउनुपर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा शारीरिक ऊर्जामा कमी भएको महसुस बेलुकाको समयमा चाहिँ गर्नुहुनेछ। तपाईहरू अलि बढी ज्यादा बिहानको समयमा आफ्नो काममा सक्रिय रहने प्रयत्न गर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा नै रहने दिन हो। तर आज दिन ढल्किँदै जाँदा 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने पनि देखिएको छ। यानि कि दिउँसोको 12:57 दशम भावमा रहेको चन्द्रमाले त्यस पछाडि 11औं भावमा प्रवेश गर्नेछ। आज तपाईहरूले सुखानुभूति गर्न सक्ने दिन देखिएको छ। प्रतीक्षित नतिजाले उत्साह तपाईहरूमा जगाउँछ भन्ने समय देखिन्छ। आज सरकारी अथवा राज्य पक्षका कुनै पनि काममा अगाडि बढ्दा तपाईहरूलाई लाभ मिल्छ भन्ने समय देखिन्छ। प्राइभेट कुनै पनि काममा चाहिँ अलिकति कहीँ झन्झट उत्पन्न हुन सक्ने सम्भावना पनि देखिएको छ। रोकिएका सरकारी कामहरू सुल्झाउने राम्रो समय तपाईहरूका लागि मान्न सकिन्छ। साथीभाइ आदिको साथ र सहयोग जुटाउन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूको आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुनेछ, उत्साहमा वृद्धि हुन्छ भन्ने समय तपाईहरूका लागि देखिन्छ। आज उद्योग धन्दा बन्द व्यापार आदिमा तपाईहरूको आकर्षण बढ्छ भन्ने समय देखिन्छ। आम्दानीका केही प्रयासहरू गर्न सक्नुहुनेछ। विशेष प्रतिस्पर्धीहरू तपाईहरूबाट परास्त हुनेछन्। आज सामाजिक क्षेत्रमा तपाईहरूको प्रशंसा हुन्छ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भने आज नजिकका व्यक्तिहरूले छर छिमेकी आदिले तपाईहरूलाई सहयोग गर्छन्, साथ दिन्छन् भन्ने समय पनि देखिएको छ। आज हाँके ताकेको काममा आफन्त आदिको साथ पनि मिल्छ भने आज तपाईहरूले पनि उनीहरूलाई केही साथ चाहिँ दिनुहुन्छ भन्ने समय देखिएको छ। थोरै लाभ भए तापनि ठुलो ठुलो आवश्यकता तपाईहरूको पुरा हुने दिन पनि देखिन्छ। हुन त अलि बढी ज्यादा हतार गर्दा कामलाई दोहोर्याउनु पर्ने तेर्याउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्नेछ, तर पनि तपाईहरूले आत्तिन पर्दैन। आज धार्मिक क्षेत्रमा रुचि बन्ने समय देखिन्छ। माता पिता आदिको स्वास्थ्यमा केही सुधार आउन सक्ने दिन देखिएको छ भने आज तपाईहरूलाई माता पिताको याद ज्यादा आउन सक्ने समय देखिन्छ। तपाईहरू विद्यार्थी वर्ग आदिले विशेष लाभ लिन चाहने व्यक्तिहरूले लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ अथवा तपाईहरूले वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। तर स्वदेशमै रहेर चाहिँ विदेश जान चाहनुहुन्छ भने चाहिँ अलि बढी ज्यादा समय लम्बिन्छ कि भन्ने समय चाहिँ देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले दैनिक काम धन्दा आदिमा नै सक्रिय रहने प्रयत्न गर्नुहोला। रातो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ आजको दिनमा। अनि तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि एक अर्कालाई बुझ्न सक्नुहुनेछ, एक अर्काको समस्यालाई हल गर्न सक्नुहुनेछ। दम्पति बीचको समस्या पनि हल हुन्छ। राजनीतिक क्षेत्र पनि राम्रो देखिन्छ भने तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि विशेष लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने र दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले दशम भावमा प्रवेश गर्ने दिन देखिएको छ।
यानि कि आज दिउँसोको 12:57 नवम भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्छ। अब यसरी हेर्दाखेरि कर्म सिद्धिको समय तपाईहरुका लागि मान्न चाहिँ सकिन्छ, तर दिनको सुरुवातमा चाहिँ अलि बढी ज्यादा अल्छीपना पनि तपाईहरुमा बढ्ने सम्भावना देखिएको छ। परोपकार वा समाजसेवा गर्दा भाग्य चम्किने दिन तपाईहरुका लागि देखिन्छ। त्यसैले आज अरूको हितको काममा अघि बढ्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ। कर्मचारी वर्ग आदिले सामान्य विवादमा रुमल्लिनु पर्ने दिन त हो हुन त, तर पनि आफ्नो जित हुन्छ। सत्यको अडानमा तपाईहरु अघि बढ्नुहुन्छ भने राम्रो तपाईहरुलाई हुन्छ। आज तपाईहरुको पक्षमा अरू पनि आउँछन्, साथ दिन्छन् अरूले भन्ने समय देखिन्छ। शत्रुहरू कमजोर हुने दिन देखिएको छ। दैनिक बन्द व्यापार आदिमा तपाईहरू खट्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुनेछ। सोचे जस्तै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज वैदेशिक कामकाज आदिमा ध्यान केन्द्रित हुने दिन देखिएको छ। छोटा मोटा कतै छोटा अथवा लामा दूरीका यात्राहरूका बारेमा सोच्न सक्नुहुनेछ। भ्रमण आदिका लागि तपाईहरूले चाहिँ अलि बढी ज्यादा समय लिनुपर्छ कि भन्ने समय पनि हो, अथवा केही योजनाहरू पनि बन्न सक्छ, कतै भ्रमण आदिमा निस्कने सोच आउँछ भन्ने समय चाहिँ देखिन्छ। आज घर परिवारबाट टाढा बस्नेहरूका लागि राम्रो समय मान्न सकिन्छ। प्रशंसित हुन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज तपाईहरूले घर परिवारमा कोही ठुला व्यक्ति हुनुहुन्छ अथवा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको अधिक सेवा गर्नुपर्छ भन्ने समय देखिन्छ। धार्मिक अथवा सामाजिक काममा अघि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय चाहिँ विशेष सबै वर्गका लागि आजको दिनमा देखिएको छ। आज तपाईहरूले चाहिँ कहीँ न कहीँ आफ्नो स्वास्थ्यमा पनि सुधार आएको महसुस गर्नुहुनेछ। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरूका इप्सित कामना पूरा हुन्छ। आज तपाईहरूले चाहिँ ज्ञानको विकास भएको महसुस गर्नुहुन्छ भने प्राविधिक काममा अघि बढ्न सक्नुहुनेछ। प्राविधिक शिक्षाको प्रयोग गरेर सफलता आर्जन गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। कस्मेटिक आइटम आदिका बन्द व्यापार गर्नुहुन्छ, आभूषण, श्रृङ्गार, साजसज्जा आदिमा तपाईहरू चाहिँ अलिकति खर्तै हुनुहुन्छ। सञ्चार क्षेत्रका व्यवसायी हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुनेछ। आज पहेँलो रङको अधिक प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ, स्वास्थ्यका दृष्टिकोणले पनि अनि अन्य कुनै पनि कामहरूमा अगाडि बढ्दै गर्दाखेरि आफूले राम्रो बोल्दाखेरि अरूले पनि राम्रै सुन्छन् भन्ने समय चाहिँ देखिएको छ। त्यसैले आज धेरै व्यक्तिहरूलाई प्रभावित पनि बनाउन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका लागि खासै समय नराम्रो चाहिँ होइन, तर बिहानको समयमा भने तपाईहरूले पनि अलिकति आफूले आफूलाई कन्ट्रोल गर्नुपर्ने समय देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा नवम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 12:57 आठौं भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि नवम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्छ। अब यसरी हेर्दाखेरि आज दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ, तपाईहरूका इप्सित कामनाहरू पुरा हुँदै जान्छ भन्ने समय हो। तर दिनको सुरुवातमा चाहिँ तपाईहरूमा आँट हिम्मतमा केही कमी आउन सक्छ, डर र त्रास अधिक तपाईहरूमा रहन सक्छ भन्ने समय देखिन्छ। धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरूले धनराशि खर्च गर्न सक्ने समय दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर देखिन्छ। मन हौसन सक्छ, रौसन सक्छ, खर्च आदि गर्नका लागि अथवा साथीभाइ आदिको उलामालामा आफू लाग्न सकिन्छ भन्ने समय देखिन्छ। महान सम्मान र प्रतिष्ठा प्राप्त गर्नका लागि चालिएको प्रयासमा दिनको अन्त्यतिर सफल हुन सक्नुहुन्छ, तर दिनको सुरुवातमा भने त्यसै त्यसै तपाईहरूको मन खिन्न रहनेछ। आज पनि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति तपाईहरूमा आउन सक्छ। विगतमा भएका गल्ती, कमी, कमजोरी आदिलाई सच्याउने मौका तपाईहरूले प्राप्त गर्ने समय चाहिँ देखिएको छ। अनि परोपकारी काममा खट्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। व्यावसायिक अथवा आर्थिक गतिविधिमा सामान्य असर पुग्न सक्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरुले चाहिँ भाग्य भावमा बेलुकाको समयमा चन्द्रमा रहने भएका कारणले गर्दा तपाईहरुले दिन दुखी आदिलाई प्रसन्न तुल्याउनु भयो भने राम्रो हुन्छ अनि भाग्यमा पनि केही वृद्धि हुन्छ भन्ने समय रहन्छ। तर आज अरूले आफ्ना अग्रज कोही व्यक्तिहरू छन् अथवा पहिलेदेखि चाहिँ कोही जानकारी व्यक्तिहरू छन्, कुनै पनि काममा अगाडि बढिरहँदा भने उनीहरूको सल्लाह अनुसार तपाईहरुले काम गर्दा विशेष राम्रो हुन्छ भन्ने समय देखिन्छ। रोकिएका कामहरू सम्पादन गर्नका लागि आजको समय तपाईहरुको राम्रो चाहिँ मान्न सकिन्छ। आज रातो रङको अधिक प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुनेछ। नाम, दाम, प्रतिष्ठा, पुरस्कार आदि प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि मान्न सकिन्छ। विशिष्ट व्यक्तिहरूलाई प्रभावित तुल्याउन सक्नुहुनेछ भन्ने समय पनि देखिन्छ। आज तपाईहरुले कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। हुन त आज पनि दिनको सुरुवातमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ अथवा आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने अलिक सचेत रहनुपर्छ, अलिक सतर्क रहनुपर्छ है भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले विद्यार्थी वर्ग आदिले दिन ढल्किँदै जाँदा सामान्य लाभ लिनुहोला, तर दिनको मध्याह्नदेखि अगाडिको समय भने विद्यार्थी वर्ग आदिका लागि पनि त्यति राम्रो समय चाहिँ होइन। अलि बढी ज्यादा तपाईहरू आत्तिन सक्ने अनि आफूलाई आएका केही कुराहरू पनि बिर्सन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। प्रेमी प्रेमिकाले दिनको सुरुवातमा चाहिँ अलिकति बाणीमा कन्ट्रोल गर्नुहोला, बेलुकाको समयतिर राम्रो देखिन्छ, तपाईहरूले नआत्तिनुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा सातौं भावमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज दिउँसोको 12:57 सम्म सातौं भावमा चन्द्रमा रहने, त्यस पछाडि आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। हुन त आज दिनको सुरुवात तपाईहरूका लागि सकारात्मक हो, तर अलि बेलुकाको समयमा चाहिँ आफूले सोचे जस्तो हुँदैन कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको मनमा विरक्तिको भावना सञ्चरण हुने समय बेलुकाको समयमा देखिएको छ, जब आठौं भावमा चन्द्रमाले प्रवेश गर्छ त्यो समयदेखि आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काममा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ दिनको सुरुवातमा भन्ने समय देखिन्छ। आज कुनै पनि काम गर्नु पूर्व तपाईहरूले योजनाबद्ध तरिकाले अगाडि बढ्नुहोला, योजना बनाउनुहोला पहिले, अनि अघि बढ्दा राम्रो हुन्छ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ। हाँके ताकेका काममा सामान्य ढिला सुस्ती त होला, तर पनि सफल बन्नुहुन्छ भन्ने समय देखिन्छ। आज सुरुवातमा साथीभाइ, इष्टमित्र आदिले पनि तपाईहरूलाई राम्रो साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय देखिएको छ। तपाईहरूले एक्लै खटेर काम पुरा गर्नुपर्ने समय पनि हो अलिकति बेलुकाको समयमा चाहिँ, तर दिनको सुरुवातमा भने तपाईहरू कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा परिरहँदा अरू चुप लागेर बस्दैनन् भन्ने समय देखिन्छ। आज व्यावसायिक जीवन तपाईहरूका लागि केही हदसम्म दिनको सुरुवातमा चाहिँ राम्रो नै देखिन्छ, तर बेलुकाको समयमा भने कता कता आफूले सोचे जस्तो नभएको महसुस हुन्छ। चिडचिडेपना, रिस, राग आदिमा कन्ट्रोल गर्नु भएन भने कतै विवादमा आफू पर्न सकिन्छ भन्ने समय बेलुकाको समयतिर देखिन्छ। आज तपाईहरूले चुनौतीका बावजुद पनि केही कामहरू चाहिँ बनाउनुहुन्छ भन्ने समय देखिन्छ। धैर्यवान बन्नुपर्छ। आज निलो रङको अधिक प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा छरछिमेकीको काममा सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। आज खासै भन्नुपर्दा धार्मिक क्षेत्रमा दिनको सुरुवातमा रुचि ज्यादा हुन्छ तपाईहरूको भन्ने समय देखिन्छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले विद्या बुद्धिको विकास भएको महसुस गर्नुहुनेछ। तपाईहरूले चाहिँ थोरै मेहनत गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय दिनको सुरुवातमा हो। तर मध्याह्नदेखि उताको समयमा भने तपाईहरूले कुनै पनि परीक्षा अथवा प्रतिस्पर्धा आदिमा निस्कँदै हुनुहुन्छ, तपाईहरु सक्रिय रहँदै हुनुहुन्छ भने आफूले सोचे जस्तो चाहिँ हुन्न कि बेलुकाको समयतिर चाहिँ भन्ने समय पनि हो। त्यसैले दिनको सुरुवात नै तपाईहरुका लागि चाहिँ शुभ हो। यसको मतलब अनि प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरु वैदेशिक कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने दिनको सुरुवातमा तपाईहरुलाई निकै राम्रो देखिएको छ र तपाईहरुले अलिकति अरूको आवश्यकता पूरा गरिदिनु पर्ने समय देखिन्छ। प्रेमी प्रेमिकालाई दिनको सुरुवात राम्रो हो, बेलुकाको समय अलिकति कष्टदायक छ। तपाईहरुले अलि बढी बेलुकाको समयमा चाहिँ आफैले आफैलाई कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मिथुन, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहने, त्यस पछाडि आज दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिन्छ। यसको मतलब आज दिउँसोको 12:57 छैटौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। उसो त आज दिनको सुरुवातमा मनमा वैराग्यको भावना पलाउन सक्ने समय हो आज पनि, तर दिन ढल्किँदै जाँदा तपाईहरू हँसिलो खुसिलो रहन सक्नुहुनेछ। आज मनमा शान्ति र तपाईहरूको चाहिँ शरीरमा अनुहारमा कान्ति उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले प्रेम भाव चाहिँ आफूमा जागृत भएको महसुस गर्नुहुनेछ। आज सबैसँग तपाईहरू हाँसी खुसी भएर मिलेर काम गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। तर बिहानको समयमा चाहिँ रिस रागमा चाहिँ कन्ट्रोल गर्नै पर्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्नुपर्छ। बिहान गरेका काममा ढिलो मात्र सफलता प्राप्ति होला, तर दिन ढल्किँदै जाँदा अलिकति बेलुकी पखतिर गरेको काममा तपाईहरूलाई शीघ्र लाभ हुन्छ र मनमा हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुन्छ भन्ने समय देखिन्छ। तपाईहरूमा विलासिताका भावनाहरू जागृत हुन सक्छ। भोग विलासमा रमाउने सोच विचार तपाईहरूमा आउँछ भन्ने समय देखिन्छ। ससुराली अथवा मावलीका कुनै पनि आफूले काम धन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा कसैको निम्तोमा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज निर्णय क्षमतामा वृद्धि हुन्छ दिन ढल्किँदै जाँदा भन्ने समय देखिन्छ। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि आजको समय खराब होइन हुन चाहिँ, तर बिहानको समयमा चाहिँ अलि तपाईहरूले चाहिँ आफ्नो ढिप्पीपनालाई त्याग गर्नुपर्छ, अरूले भनेको कुरालाई पनि सुन्ने प्रयत्न गर्नुपर्छ भन्ने समय देखिएको छ। आज सामाजिक क्षेत्रका कामबाट विशेष तपाईहरूलाई लाभ मिल्छ, तपाईहरू प्रशंसित बन्नुहुन्छ भन्ने समय देखिन्छ। आज गर्नै पर्ने काममा तपाईहरूले खट्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। यश, मान, सम्मान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिन्छ। प्रतिष्ठामा बढुवा हुन सक्ने सम्भावना हो। तपाईहरू कतै सरकारी पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो समय हो। प्राइभेट क्षेत्रमा तपाईहरू खट्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। प्रेमी प्रेमिकाका लागि आजको समय खासै खराब होइन। तपाईहरूले अलि बढी ज्यादा आफूले चाहिँ प्रेम सम्बन्धलाई दिगो बनाउने प्रयत्न गर्नै पर्छ। पहेँलो रङको अधिक प्रयोग गर्नुपर्छ। विद्यार्थी वर्ग आदिले पनि तपाईहरूले अलिकति माया प्रेममा रुमलिनुभन्दा विद्यार्थी वर्गले चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गर्ने प्रयत्न गरे राम्रो हुनेछ। तपाईहरूले ठुला बडा अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई मान्नुपर्छ। वैदेशिक क्षेत्र राम्रो छ, तपाईहरूले खटे जति लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ भने तपाईहरू प्राइभेट क्षेत्रमा, कृषि क्षेत्रमा कतै खट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष राशि, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज दिउँसोको 12:57 पाँचौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यसरी हेर्दा प्रयास साध्य समय तपाईहरुका लागि देखिएको छ। आज पनि अलिकति धैर्यवान चाहिँ बन्नुपर्छ, मेहनत गरेमा कार्य सिद्धि हुन्छ भन्ने समय देखिएको छ। सुरुमा पाँचौं भावमा रहेको चन्द्रमा ग्रहले अलिकति ज्ञान विज्ञान आदिका क्षेत्रमा ध्यान केन्द्रित गराउँछ कि भन्ने समय देखिन्छ अनि दर्शनतर्फ आकर्षण बढाउन सक्छ। आज अध्यात्मतर्फ तपाईहरुको ध्यान केन्द्रित हुने समय पनि देखिएको छ भने आफूलाई प्रतिष्ठा प्राप्त हुने कुनै पनि काममा तपाईहरु सक्रिय रहन सक्नुहुनेछ। बन्धु बान्धव साथी भाइ आदिले तपाईहरुलाई साथ र सहयोग पुर्याउँछन् भन्ने समय देखिएको छ। विवादित विषयहरूलाई हल गर्न सक्नुहुनेछ। विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ भने आज तपाईहरूले कुनै पनि महत्त्वपूर्ण काममा अहम भूमिका निर्वाह गर्नुपर्ने समय देखिन्छ। छोराछोरी आदिबाट अभिभावक वर्ग आदिले सुख सन्तोष प्राप्त गर्न सक्ने समय देखिन्छ। इष्ट मित्र आदिले तपाईहरूको प्रशंसा गर्छन् भन्ने समय देखिन्छ। बौद्धिक र चिन्तनमूलक काममा तपाईहरू खटिरहँदाखेरि समय गएको पत्तो पाउनुहुन्न। आज त्यसै त्यसै राम रमाइलोमा पनि ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। आज प्राविधिक काममा तपाईहरू सक्रिय रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आत्मविश्वास तपाईहरूमा बढ्छ, आँट, हिम्मत, जोस, जाँगर बढ्छ। त्यसै त्यसै घरिघरि बेलुकाको समयमा चाहिँ मनमा कुराहरू खेल्न सक्छ। थोरै बेलुकाको समयमा चाहिँ आफू विवादमा पर्न सक्ने समय पनि हो। त्यसैले बेलुकाको समयमा रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नुपर्छ है, नत्र आफू लज्जित हुनुपर्छ भन्ने समय देखिन्छ। आज दिनको सुरुवातमा चाहिँ दिमागी क्षेत्र तपाईहरुको निकै बलियो रहनेछ र दिमाग लगाएर काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। हाकिम अथवा विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुनेछ। श्रममूलक काममा तपाईहरूको मन जान्छ, ध्यान केन्द्रित हुन्छ भन्ने समय हो भने श्रमिक वर्ग आदिले विशेष लाभ लिनुहुन्छ भन्ने समय देखिएको छ। आज व्यवसायतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि हो। दैनिक बन्द व्यापारबाट लाभ लिन सक्नुहुनेछ। विभिन्न रोजगारका अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। तपाईहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुपर्छ आजको दिनमा। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। आफ्नो शरीरमा पनि ऊर्जा थपिनेछ। कृषि क्षेत्र राम्रो हो। वैदेशिक कामकाज आदिमा सक्रिय रहिरहँदा विशेष लाभ मिल्नेछ। आज तपाईहरूको चाहिँ काममा ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिन्छ। अलिकति दोस्रो व्यक्तिलाई खुसी बनाउनु पर्ने दिन चाहिँ तपाईहरूका लागि देखिएको छ। समग्रमा दिन नराम्रो होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा चतुर्थ भावमा रहेको चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 12:57 चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि हो। अब यसरी हेर्दाखेरि आज सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। फाइदा हुने काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले जिम्मेवारी हात पार्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके दिनको अन्तिममा लाभ मिल्छ। दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जान्छ भन्ने समय हो, तर दिनको सुरुवातमा चाहिँ आज पनि घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ। आज त्यसै त्यसै आफूले चाहिँ कहीँ न कहीँ गल्तीहरू गर्न पुग्नुहुन्छ कि दिनको सुरुवातमा चाहिँ अनायासमै अरूको चाहिँ आफूले भनाइ खानुपर्छ कि भन्ने समय पनि देखिएको छ। बिहानको समयमा तपाईहरुको मन ज्यादा चञ्चल हुने दिन पनि देखिन्छ। एउटा काम गर्दै गर्दा फेरि छोडेर अर्को काम गर्ने सोच विचार तपाईहरुमा आउन सक्छ भन्ने समय देखिन्छ। सकेसम्म एउटै कामलाई निरन्तरता दिनु राम्रो। आज दिनको सुरुवातमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा नै आज पनि तपाईहरुले सक्रिय रहनुपर्छ अनि मात्रै तपाईहरुलाई राम्रो हुन्छ है भन्ने समय देखिएको छ। आज लेखन, प्रकाशन अथवा ज्ञानगुण आदिका क्षेत्रमा सक्रियता बढ्ने समय दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर तपाईहरुका लागि देखिन्छ। तपाईहरुले आफ्नो निश्चित स्थानमा बसेर, आफ्नो घरमा बसेर अथवा कहीँ बसेर पनि केही नयाँ खोजहरू गर्ने विचार तपाईहरुमा आउँछ भन्ने समय देखिन्छ। बौद्धिक र साहित्यिक सृजनात्मक क्षेत्रमा समय यापन हुने समय पनि देखिएको छ। आज आफूले चाहिँ अलि बढी ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै अलमलमा परिन्छ कि दिनको सुरुवातमा चाहिँ भन्ने समय पनि हो। शत्रुहरू दिनको सुरुवातमा बढ्न सक्छन्, तर दिन ढल्किँदै जाँदा तिनै शत्रुहरू फेरि पराजित हुन्छन्, कमजोर हुन्छन् अनि आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज धेरैले तपाईको कामको तारिफ गर्छन् भन्ने समय देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर तपाईहरू काममा व्यस्त हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुनेछ। आज कामकाज आदिमा ध्यान केन्द्रित गरिरहँदा तपाईहरूलाई पनि खुसी मिल्नेछ। विद्यार्थी वर्ग आदिले आज हँसिलो खुसिलो रहने प्रयत्न गर्नुपर्छ। दिनको सुरुवातमा त आज पनि तपाईहरूले सोचे जस्तो अलि नहुन्छ कि भन्ने खालको समय देखिन्छ। यानि कि बिहानको समयमा आफूले चाहिँ एउटा कुरा सोच्नुहुन्छ विद्यार्थी वर्गले, अर्कै कुरा हुन सक्छ भन्ने समय देखिन्छ। त्यसैले अग्रज व्यक्तिहरूको आशीर्वाद लिनुपर्छ तपाईहरूले। अनि आज आत्मबल बढाएर अघि बढ्नुपर्छ। आत्मबल र हिम्मतमा कमी आउन दिनु हुँदैन अनि राम्रो हुन्छ। नत्र अलिकति तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि बिहान चाहिँ विवादमा परिएला, बेलुकाको समयमा राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ केसरी रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। तर दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि दिउँसोको 12:57 तृतीय भावमा रहेको चन्द्रमा ग्रह त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा दिनको सुरुवातमा तपाईहरूलाई अलिकति सहज हुन सक्छ कुनै पनि कामहरू गर्नका लागि, तर दिन ढल्किँदै जाँदा आज शरीरमा आलस्यले डेरा जमाउन सक्ने सम्भावना देखिन्छ। आज तृतीय भावमा चन्द्रमा ग्रह रहिन्जेल दिनको सुरुवातमा मानसिक तनावहरू केही कमी भएको महसुस होला। तपाईहरूमा आज पनि दिनको सुरुवातमा आँट, हिम्मत, पराक्रममा वृद्धि हुन्छ भन्ने समय हो। तर अलिकति बेलुकाको समयमा चाहिँ फेरि तपाईहरू मानसिक तनाव र उल्झनमा पर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। एउटा काम सोच्नुहुन्छ तपाईहरूले बेलुकाको समयमा फेरि अर्कै काम गर्नुपर्ने अवस्था आउन सक्छ। आफूले त्यसै त्यसै कतै एउटै कुरालाई लिएर अल्मलिराख्नुहुन्छ कि भन्ने समय देखिन्छ। महत्वाकांक्षी योजनाहरू कार्यान्वयन गर्दै हुनुहुन्छ भने गोप्य राखेर मात्र तपाईहरू अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काम बन्ने सम्भावना पनि हो। दिनको सुरुवातमा तपाईहरूले यो सबै कुरालाई विचार पुर्याउनुहोला। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा बेलुकाको समयमा चौथो भावमा रहेको चन्द्रमाले गर्दाखेरि मन उथल पुथल भएको महसुस गर्नुहुनेछ। कुनै पनि नयाँ काममा हात लगाउनु बेलुकाको समयमा पटक्कै राम्रो हुँदैन, नत्र आफू कतै फस्न सकिन्छ। कुनै पनि नयाँ चिजवस्तुहरू बेलुकाको समयमा किन्दै हुनुहुन्छ भने आज पनि पूर्ण सन्तुष्ट तपाईहरू रहनुहुन्न भन्ने समय देखिएको छ। आज दिनको सुरुवातमा आर्थिक हिसाब किताब आदि मिलाउने प्रयत्न गर्नुहोला। बेलुकाको समयमा आर्थिक हिसाब किताब मिलाउन चाहनुहुन्छ भने पनि कहीँ न कहीँ समस्या, कहीँ न कहीँ बाधा व्यवधान आउन सक्छ, अरूले ज्यादा प्रश्न गर्न सक्छन् भन्ने समय देखिन्छ। आम्दानीका केही नयाँ नयाँ मार्गहरू दिनको सुरुवातमा देखा पर्न सक्छन् भन्ने समय देखिन्छ। सामाजिक सम्मान तपाईहरूलाई मिल्छ। बिहानको समयमा सामाजिक क्षेत्रमा खट्दै हुनुहुन्छ, राजनीतिक क्षेत्रमा खट्दै हुनुहुन्छ भने बिहानको समय तपाईहरूका लागि उत्कृष्ट देखिएको छ। धन धर्म र भाग्यमा बढोत्तरी गराउनका लागि केही न केही उपाय गर्न सक्नुहुनेछ। गरिब गुरुबा अथवा दीन दुखी असहाय आदिलाई केही सहयोग गर्न सक्नुहुनेछ अनि राम्रो हुनेछ। आज निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला दिनको सुरुवातमा, अथवा आज दिनभरि नै निलो रङको प्रयोग गर्दा तपाईहरुलाई घाटा हुँदैन। तपाईहरुलाई चाहिँ धेरै ठुलो समस्या पर्ने थियो भने पनि टर्न सक्छ भन्ने समय चाहिँ रहन्छ। आज तपाईहरुले आफ्नो चाहिँ शरीरको पनि अलिकति ख्याल गर्नुपर्छ है, खानपान आदिमा भन्ने समय हो। विद्यार्थी वर्ग आदिका लागि दिनको सुरुवात राम्रो हो, विद्या बुद्धिको विकास हुन्छ। तपाईहरुले चाहिँ अध्ययनमा चाहिँ ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। बेलुकाको समयमा चाहिँ अलि डर र त्रासले सताउँछ भन्ने समय हो। वैदेशिक क्षेत्र राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ, इष्ट देवता भोले शङ्कर, कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन देखिएको छ। आज दिउँसोको 12:57 द्वितीय भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन छ। त्यसै कारणले गर्दा आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा केही न केही अभिवृद्धि हुने दिन तपाईहरुका लागि देखिन्छ। आज सानातिना प्रयासले पनि भाग्योन्नतिको अवसर आउने दिन देखिन्छ। आध्यात्मिक भावनाको विकास हुन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा अध्यात्मका क्षेत्रमा धर्म कर्मप्रति ध्यान केन्द्रित गर्ने समय पनि देखिएको छ। दिन ढल्किँदै जाँदा आँट, हिम्मत र पराक्रम आदिमा वृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। धार्मिक र सामाजिक काममा समय यापन गर्न सक्नुहुनेछ आजको दिनमा। अनि विशेष आज दाजुभाइ बन्धु बान्धव आदिले केही सरसल्लाह दिन्छन् भने तपाईहरूलाई राम्रो हुन्छ। रोकिएका कामहरू पनि सम्पादन हुन्छ भन्ने समय देखिएको छ। पहिलेदेखि कुनै समस्यामा पर्नु भएको थियो, कुनै पनि साह्रो गाह्रो अप्ठ्यारो तपाईहरूमा थियो भने यी समस्याहरू हल हुन्छ भन्ने समय देखिएको छ। परोपकार र दान पुण्य आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ र सामान्य खर्च वर्च आदिमा वृद्धि हुने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा विशिष्ट व्यक्तिहरूसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने समय देखिएको छ। तपाईहरूका अग्रज कोही व्यक्तिहरूको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थियो भने त्यसमा पनि सुधार आउँछ भन्ने समय देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ कहीँ प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा घर परिवारका सदस्यहरूबाट अलि टाढा हुनुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। विशेष तपाईहरूले चाहिँ आज अलि घरभित्रका कामधन्दा आदिमा खटिरहँदाखेरि चाहिँ गलेको अथवा शरीरमा कतै थकान भएको महसुस गर्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा बिहानको समयमा चाहिँ बाणीमा कन्ट्रोल गर्नुभए राम्रो हुनेछ। सेतो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। तपाईहरूबाट टाढिएका आफन्तहरू नजिक हुन्छन्। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आजको समय राम्रो देखिएको छ। तपाईहरूले चाहिँ आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ। सानातिना कुरालाई लिएर तपाईहरूले चिन्ता लिनु पर्दैन आजको दिनमा। त्यसै त्यसै मन प्रसन्न रहन्छ भन्ने समय हो। वैदेशिक कुनै पनि कामकाज आदिमा तपाईहरू लाग्दै हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरूले प्रयास गर्नुपर्छ। तर पहिलेदेखि विदेशमै रहेर काम गर्दै हुनुहुन्छ भने आत्तिने दिन होइन। प्रेमी प्रेमिकाका लागि पनि बाणीमा केही सुधार आउने समय चाहिँ देखिएको छ। शुभ अङ्क तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ तपाईहरूको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिमा रहेको चन्द्रमाले दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा प्रवेश गर्ने देखिएको छ। यानि कि आज दिउँसोको 12:57 सम्म तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यसरी हेर्दा आज दिन ढल्किँदै जाँदा तपाईहरूले हाँके ताकेका कामधन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुन्छ भने दिनको सुरुवातमा पनि आर्थिक पक्ष तपाईहरूको निकै राम्रो भएका कारणले गर्दा त्यसै क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने उल्लेखनीय लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज अचानक सोच्दै नसोचेको सफलता प्राप्ति हुने दिन पनि तपाईहरूका लागि देखिन्छ। आर्थिक समस्यालाई हल गर्न सक्नुहुनेछ। कोही व्यक्तिहरूलाई आफूले चाहिँ ऋण स्वरूप केही रुपैयाँ पैसाहरू दिनुपर्ने अथवा कारोबार आफूले गर्नुपर्ने समय देखिएको छ। मित्र र सहयोगी आदिले तपाईहरूलाई असाध्यै सहयोग गर्छन् भन्ने समय देखिएको छ। घर परिवारमा मेलमिलापको वातावरण कायम हुन्छ भन्ने समय देखिन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने समय हो। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन्छ। आज बोलीमा पनि मिठास आउने समय तपाईहरूका लागि देखिएको छ भने स्वास्थ्यमा देखिएका केही समस्या आदि पनि हल हुन्छ भन्ने समय देखिन्छ। त्यसै जोस जाँगरमा वृद्धि हुने समय तपाईहरूका लागि देखिएको हो। स्वास्थ्यको दृष्टिकोणले हेर्दाखेरि पनि खासै खराब समय होइन। यसको मतलब आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। ऋण सापटी लिन दिनका लागि आजको दिन अनुकूल देखिएका कारणले गर्दा तपाईहरूले अघि बढ्न सक्नुहुनेछ। प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ। कुनै पनि प्रतिस्पर्धा आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। जीवनसङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्ति हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना दैनिक कामधन्दा आदिमै ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ अनि रातो रङको अधिक प्रयोग गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई कसैले हेप्न सक्दैनन्। आजको दिनमा सबैलाई समेटेर आफूले काम गर्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। अनि तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने कोसिस गर्नुहोला र तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरू अलि बढी ज्यादा धार्मिक क्षेत्रमा सक्रिय रहनुहुन्छ कि भन्ने समय पनि देखिन्छ। कर्मचारी वर्ग आदिका लागि राम्रो समय हो। प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ। आज तपाईहरू राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि शुभ लाभ लिन सक्ने सम्भावना, शुभ फल प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। त्यसैले नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। विद्यार्थी वर्ग आदिले पनि नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पूर्व, सहयोगी राशि धनु, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। सबैको दिन मङ्गलमय बनोस्। जय श्री।